अरू पार्टीहरूका चाहिँ किन पत्र काटिन, एमाले मात्रै किन काटियो? त्यो पूर्वाग्रही ढङ्गले पहिल्यै तयार भएको नियोजित ढङ्गले गरेको यहाँ देखियो। गणतन्त्रवादी विरोधी, व्यवस्थावादी विरोधी चरित्र भएका व्यक्तिहरूलाई मुर्दाबाद भन्न चाहन्छु। यो कसको निर्देशनमा आयो, कसरी गर्यो, त्यो अधिकार छ कि छैन?
गाली जति सबै वडा अध्यक्ष र जनप्रतिनिधिले खाने हो, यसबारेमा चाहिँ सोध्नु पर्छ पर्दैन त्यो कुरा। अनि त्यहाँ हो त्यो त भयो भयो, एक्सिडेन्ट परेर मान्छे चाहिँ हस्पिटलमा भएको छ, गाली जति सबै वडा अध्यक्ष र जनप्रतिनिधिले खाने हो, यसबारेमा चाहिँ सोध्नु पर्छ पर्दैन? यो एकदमै ठुलो गम्भीर चाहिँ यसमा चाहिँ आपत्ति छ। यो सिओ का अस्ति नियुक्त भएको सिओले हामी जस्तोको फोन नउठ, कसको फोन चाहिने हो उहाँलाई, होइन? त्यही अनुसारको चाहिँ यहाँ कुरा गर्नु पर्यो। यो जाने बोर्ड मेम्बर हो कि यहाँ कार्यकारी सर यहाँ हुनुहुन्छ, होइन भने त्यस्तालाई बर्खास्त गर्ने सम्मको चाहिँ कुरा पनि गर्नु पर्यो। बजेट नपठाउने हाकिमलाई किन राख्ने, लिकेजको बजेटै पठाउँदैन भन्ने चाहिँ यस्तो यस्तो कुरा छ कि बोर्डले पास नगरिदिएर हो कि यहाँ सरहरू हुनुहुन्छ उहाँहरूले जवाफ दिनु पर्यो। बोर्डले पासै नगर्ने, बोर्डै नबस्ने हो भने त्यस्तो बोर्डमा जान के अर्थ? तर जनतालाई दुःख दिने गरी खानेपानीले काम गर्न पाइएन, यसमा ठुलो आपत्ति पनि छ। कसरी हुन्छ कार्यकारी सरले, मेयर साहबले कसले भनेर मान्नुहुन्छ? तत्काल त्यो चाहिँ 2-3 दिनभित्र त्यो लिकेजहरू टोटल्ली काठमाडौँको लिकेज टाल्न पर्यो। अरू खर्च भएको छ त्यो चाहिँ लिकेज टाल्न त 1 करोडको बजेट छुट्यायो भने काठमाडौँको सबै लिकेज टालिन्छ नि त। झारा टार्या जस्तो काम गर्नु भएको छ खानेपानीले, खालि जनता पैसा उठाउने, पानी नदिने, पैसा मात्रै उठाउने काम। अझ ढलको सुद्धा पैसा लिनुहुन्छ, ढल जति हामीले काम गर्छौँ। त्यस कारणले यो कुरामा चाहिँ गम्भीर रूपमा सोधिदिनको लागि हार्दिक अनुरोध गर्छु।
प्रमुखज्यू, यो ज्येष्ठ नागरिकहरूले खाइरहनु भएको ज्येष्ठ नागरिकको भत्ता, एकल महिला भत्ता चाहिँ तपाईँको चाहिँ अहिले हामीले नेसनल आइडी कार्डमा चाहिँ तपाईँको चाहिँ बायोमेट्रिक लिइरहेको र यो रिन्यू गर्दाखेरि चाहिँ ज्येष्ठ नागरिकहरूको रिन्यू गर्दाखेरि चाहिँ भएको छैन। हजारौँ ज्येष्ठ नागरिक बुवा आमाहरूबाट चाहिँ यो भत्ताबाट चाहिँ वञ्चित हुनुभएको छ, किन रिन्यू नगरेपछि भत्ता नआउने, दिनु ओडामा आइरहनु भएको छ। अब अशक्त असहायहरू पनि तपाईँको चाहिँ ओडामा आउन सक्नु हुँदैन। त्यस कारणले मैले प्रमुखज्यू मार्फत प्रमुख प्रशासकीय अधिकृतज्यूको चाहिँ ध्यान आकृष्ट गरेँ। यस विषयमा चाहिँ चाँडोभन्दा चाँडो चाहिँ तपाईँको चाहिँ निर्णय गर्नुपर्नेछ, मन्त्रालयमा चिठी पठाउनु पर्नेछ, किनभने रिन्यू गरेन भने भत्ता आउँदैन। उहाँहरू भत्ता नआएपछि खाइरहेको तपाईँको चाहिँ के हो त्यसको बारेमा छ। अर्को कुरो, लामो समयको पर्खाइपछि र निरन्तर सक्रियताको साथ मेरो काठमाडौँ महानगरपालिका 31 नम्बर वडामा को बागमती करिडोरको 350 मिटर बाटो मैले प्रमुखज्यूको ध्यान आकृष्ट गरेँ। मेसिन आउनु पर्यो, मेसिन छैन मेरो मेसिन आइसकेको छैन वडामा। त्यो भयो भने चाहिँ मेयर साहबले भनेको जस्तो घर घरमा हजुर एकचोटि त्यो प्रमुख प्रशासकीय अधिकृतको मैले ध्यान आकृष्ट गरेँ। यो चाहिँ धेरै मलाई लाग्छ यो नेपालभरिकै तपाईँको चाहिँ समस्या हो। त्यसले गर्दा यो राष्ट्रिय समस्या भएको हुनाले प्रमुख प्रशासकीय अधिकृतज्यूको मैले ध्यान आकृष्ट गर्न चाहेँ। दोस्रो प्रमुखज्यू, मेरो 31 नम्बर वडामा भएको बागमती करिडोरको 350 मिटर बाटो पिच भएको छ। तपाईँको चाहिँ त्यो सिद्धेश्वर मेरो 31 नम्बर वडादेखि लिएर बानेश्वर क्याम्पसको बिच बाटोमा चाहिँ अलिकति जग्गाको कारणले गर्दाखेरि त्यहाँ बाटो पिच हुन रोकिएको छ। मैले प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू मार्फत बागमतीमा एकीकृत बागमती सभ्यतामा अब त्यो मुआब्जा दिने भनेको छ। म पनि धेरै पटक डेलिगेसन गएँ। त्यो मुआब्जाको चाहिँ पहल चाँडो गर्नु पर्यो, किन त्यहाँको अब जनताहरूले मुआब्जा पाउने हो भने त्यही कारणले गर्दाखेरि त्यो बाटो रोकिएको छ पिच गर्न। र किन अब आधी मात्र बाटो पिच भयो, बानेश्वर क्याम्पसको अलिकति छोएको छ र मेरो 31 नम्बर वडा गएर टोटल बाटो 350 मिटर जति बाटो पिच भएको छ। त्यो बिचको कारणले गर्दाखेरि चाहिँ अलिकति तपाईँको चाहिँ कुरूप जस्तो भएको छ। मैले प्रमुखज्यूको ध्यान आकृष्ट गरेँ। अर्को 2081 साल 8 महिना 7 गते वर्तमान सत्तारूढ दलले आयोजना गरेको यो जागरण सभामा काठमाडौँ महानगरपालिकाबाट त्यो फोहोर मैला सम्बन्धी केही कारवाहीको लागि रकम उ गरेको छ, त्यसको जानकारी के हो, यथार्थता के हो, त्यो प्रमुखज्यूले चाहिँ यो बोर्ड बैठकमा जानकारी गर्दा म अनुरोध गर्छु।
जुन चाहिँ नि एमाले 7 गते गरेको कार्यक्रमलाई नै अघि केही कुरा राख्न चाहन्छु। जुन चाहिँ नि त्यो कार्यक्रम भइरहेको बेलामा जुन नेकपा एमाले गरेको कार्यक्रम यहाँ 1 लाख रुपियाँ जरिवाना भनेर जुन चाहिँ पत्र आयो, जुन चाहिँ त्यहाँ कार्यक्रमै सिधिएको थिएन, यहाँ चाहिँ शुक्रबारको दिन थियो त्यो कार्यक्रम, 2 बजे नै त्यो पत्र चाहिँ फेसबुकमा चाहिँ नि नेकपा एमाले 1 लाख जरिवाना भन्ने आयो। त्यो कसरी आयो र कसको निर्देशनमा आयो, कसरी गर्यो, त्यो अधिकार छ कि छैन, त्यो कसरी त्यो अधिकार यहाँ प्रमुख प्रशासकीय अधिकारीमा सोध्न चाहन्छु। उहाँले पनि के भन्नुभएको थियो सफा गर्नलाई, त्यहाँ कार्यक्रम सक्ने बित्तिकै चाहिँ सफा गरिदिनु भन्ने निर्देशन गरेको थियो। मेयर साहेबले चाहिँ, उपमेयर साहेबले चाहिँ उहाँ प्रशासन अधिकृतलाई भन्नुभएको थियो। उहाँले फोन गर्दाखेरि त्यहाँका कर्मचारीले चाहिँ शुक्रबारको दिन हो, हामी जान सक्दैनौँ भन्ने चाहिँ जवाब आयो भन्ने सुनिन्छ। यो के भन्छु भने हामी अरू अरू जुन चाहिँ नि यहाँ चाहिँ नि सबै लोकतन्त्र गणतन्त्रवादी पार्टीहरू हरेक ठाउँमा हरेक कार्यक्रम गर्न सकिन्छ, गरिन्छ र त्यही दिन पनि अरू विभिन्न ठाउँमा पनि कार्यक्रम भएका थियो। अरू पार्टीहरूका चाहिँ किन पत्र काटिन, एमाले मात्रै किन काटियो? त्यो पूर्वाग्रही ढङ्गले पहिल्यै तयार भएको नियोजित ढङ्गले गरेको यहाँ देखियो। त्यसै कारणले म के भन्न चाहन्छु भने आजको यो बैठकबाट त्यो जुन पत्र त्यो चाहिँ नि खारिज गरियोस्, त्यो माग गर्छौँ। धन्यवाद। अरू यहाँ चाहिँ नि म गणतन्त्रवादी हामी हौँ, यहाँ गणतन्त्रवादी विरोधी, व्यवस्थावादी विरोधी चरित्र भएका व्यक्तिहरूलाई मुर्दाबाद भन्न चाहन्छु यो बैठकबाट।
हस्। सभापतिज्यू, मैले थप उहाँकै कुरालाई थप कुरा केही राख्न चाहेँ। यो चाहिँ ज्येष्ठ नागरिक सम्बन्धीमा चाहिँ ज्येष्ठ नागरिक सम्बन्धीको चाहिँ के हो भने अहिले धेरै ज्येष्ठ नागरिकहरूको चाहिँ हस्तरेखा नआउने र हस्तरेखा नआइसकेपछि अब के गर्ने त? अब पुसबाट त भत्ता वितरण रोक्का हुन्छ। अनि कुरा के चलिरहेछ भने आँखाको उसबाट पनि लिन सकिन्छ भनेर चाहिँ कुरा आइरहेको छ। त्यो चाहिँ वडाहरूसँग छैन। अनि हामीले सम्बन्धित विभागमा महानगरमा सम्पर्क गर्दा चाहिँ वडाहरू आफैले खरिद गर्दा हुन्छ भन्ने कुराहरू पनि आइरहेको छ। अहिले चाहिँ समस्या के पर्यो भन्दाखेरि करिब हरेक वडामा चाहिँ 10-20 जना अशक्त व्यक्तिहरू जो चल्नै नसक्ने प्यारालाइसिस भएर बस्नुभएको व्यक्तिहरूको चाहिँ ज्येष्ठ नागरिक भत्ता रोक्का हुने अवस्था आएको छ। त्यसको लागि चाहिँ ल्यापटपमा यो चाहिँ गर्ने मिलाउने कुरा चाहिँ हुन्छ कि हुँदैन? यदि हामीले अहिले गएर जो गएर त हस्तरेखाका कार्यक्रमहरू चाहिँ ल्यापटपमा फिट गरेर त्यही हाम्रो चाहिँ कर्मचारीहरूलाई चाहिँ उनीहरूको घरमै गएर यो कार्यक्रम गर्न चाहिँ व्यवस्था गर्नु पर्ला जस्तो लाग्दछ। हो भने चाहिँ हामीलाई हरेक दिन बिहान पहिलो फोन चाहिँ ज्येष्ठ नागरिकहरूको, अशक्त नागरिकहरूको के आउँछ भने हामी वडामा आउन सक्दैनौँ, के अरे तपाईँहरू चाहिँ यहाँ आइदिनुहुन्न, हामीले चाहिँ पाउने सुविधाबाट चाहिँ वञ्चित हुन पर्यो। तपाईँहरू जनप्रतिनिधि प्रजातान्त्रिक समाजमा पनि यस्तो कार्यक्रम गरिरहनु भएको छ, यसको लागि जवाफदेही हुनुपर्छ कि हुन पर्दैन भन्ने प्रश्नहरू आइरहेको हुनाले यो कार्यमा चाहिँ छिटोभन्दा छिटो चाहिँ गर्नु पर्यो। स्वास्थ्य सम्बन्धीको कुरामा के आयो भन्दाखेरि जहाँ स्वास्थ्य बिमा भइरहेको छ त्यहाँ आवश्यकता मात्रामा चाहिँ औषधि उपलब्ध भएको छैन। स्वास्थ्य बिमा भएको ठाउँ चाहिँ आवश्यक औषधि उपलब्ध गराउनु पर्ने र यी गर्नुपर्ने। र थप अर्को कुरा के आइरहेको छ भने काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागले 32 वडामा स्वास्थ्य सम्बन्धी कार्य अगाडि बढाउने प्रयास गरिरहेछ, त्यो स्वागतको कुरा हो। तर के अरे सार्वजनिक खरिद ऐनको कारणबाट होला हाल प्राप्त भएका केही ल्याब मेसिनहरूले चाहिँ राम्रो गुणस्तर कार्य काम नगरेको छ देखिन्छ। अब स्वास्थ्य क्षेत्रबाट मान्छेहरूले के भन्ने गरेका छन् भने अब त अटोमेटिक ल्याबहरू आइसकेको छ, तपाईँहरू यो कहाँ कुन जमाको चाहिँ ल्याब ल्याएर काम गर्दै हुनुहुन्छ भन्ने कुराहरू पनि उठिरहेको छ। अर्को महानगरपालिकालाई चुनौती के आएको छ भन्दाखेरि महानगरपालिकाले आफ्नो महानगर क्षेत्रभित्र स्वास्थ्यमा आत्मनिर्भर हुने केही गतिविधि अगाडि बढाएको कारणबाट निजी क्षेत्र अन्य कुनै क्षेत्रलाई त्यसबाट चाहिँ नोक्सान हुने भएकोले त्यसलाई भाँड्ने बिगार्ने बिथोल्ने कामहरू पनि भइरहेको जस्तो देखिन्छ। त्यस कारणले महानगरपालिकाले परिवर्तित अवस्था र आधुनिक अवस्था अनुसार चाहिँ हाम्रो चाहिँ अटोमेटिक ल्याबहरू उपलब्ध गर्ने र सस्तो सामान प्रस्ताव गर्नेको चाहिँ सस्तो सामान लिँदाखेरि नलिएको खण्डमा चाहिँ अख्तियारमा चाहिँ केस चल्ने भएको हुनाले स्वास्थ्य क्षेत्रमा चाहिँ त्यो लागू हुन भएन। जसको सामान गुणस्तरीय छ, जसको स्वास्थ्य परिस्थिति अझ काम सञ्चालन गर्न सकिन्छ र राम्रा सामानहरू चाहिँ उपलब्ध गराउने प्रयास गर्नुपर्छ र त्यो सार्वजनिक खरिद ऐनलाई मात्रै ध्यान दिएर चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ चल्दैन जस्तो लाग्छ मलाई भन्दै मेरो भनाइ टुङ्गै। धन्यवाद।
धन्यवाद। मेरो पाला है। म यसमा के कुराहरू राख्न चाहन्छु, यो विषयभन्दा बाहिरको हो, विविध भएको नाताले। हामीले काठमाडौँ महानगरपालिकाले चाहिँ अहिले विकराल रूपमा अहिले काठमाडौँ होइन देशैभरि भइरहेको चाहिँ सहकारी समस्याको समाधानको लागि भनेर हामीले सहकारी नियमावली पास गरे। बनाउनलाई, कानुन बनाउनलाई चाहिँ पटक पटक चाहिँ धेरै कुरा चाहिँ हामी एकदम सेन्सिटिभ हुन्थ्यौँ, एकदम सिरियस हुन्थ्यौँ, तर कार्यान्वयनको सवालमा चाहिँ हामी चुकिरहेको अवस्था देखिएको छ। यो भन्नुको मतलब के हो भने चाहिँ हिजोको यो जुन चाहिँ त्यो बेला एकदम राप र टाप थियो सहकारी समस्याको विषयमा, तर अहिले त्यसको लागि समाधानको उपायको लागि चाहिँ नियमावली हामीले बनाए। तर नियमावली हामीले बनाएर त्यो नियमावलीमा व्यवस्था गरे बमोजिम हामीले बजेटहरू पनि व्यवस्था गरे। त्यो भनेको चाहिँ कस्तो भने सहकारी समस्या समाधान समिति जस्तै व्यवस्थापन समिति गठन गरे। अब त्यसमा तोकिएका विभिन्न पदका व्यक्तिहरू त्यो जुन चाहिँ अब नियुक्ति गर्नुपर्ने हो त्यो नभएको नाताले, अहिलेसम्म नभएकोले त्यो समाधानको उपायको लागि चाहिँ हामी अगाडि बढ्न सकिरहेको अवस्था छैन। त्यो कहिले हामीले चाहिँ नियुक्ति गरेर अगाडि बढ्ने हो त्यो स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छन्। र आज कुनै एउटा निचोड एउटा कुनै प्रक्रियाको विषयमा हामीले स्पष्ट हुन पायो भने अझ राम्रो होला भन्ने म लाग्छु, यो प्रस्ताव गर्न पनि चाहन्छु। दोस्रो, महानगर प्रहरीको विषयमा केही कुराहरू राख्न चाहन्छु। अब हामीले यहाँ सुन्नमा आएको छ, पटक पटक चाहिँ अब अदालतबाट स्टे अर्डर ल्याएर चाहिँ महानगर प्रहरीहरूको चाहिँ विभिन्न प्रक्रियाहरू अगाडि बढेको छन्। त्यस प्रक्रिया अगाडि बढे बमोजिम नै लगभग चाहिँ एउटा प्रक्रियामा 54 जवान कि कति जवान महानगर प्रहरीहरूको चाहिँ बढुवाको कुरा थियो। बढुवा मध्ये 20, 22, 24 जवानको चाहिँ बढुवा चाहिँ नियमित रूपमा भएर गइसकेको छन् र 30 जवानको बढुवा भनेको चाहिँ कस्तो भने अब तहवृद्धि हुनुपर्ने, यस फुली वृद्धि हुनुपर्नेबाट नभएर चाहिँ के के विभिन्न घटनाक्रमहरू घट्यो बिचमा र त्यसपछि के के प्रक्रियाहरू अवलम्बन गर्ने त्यो पनि गरिसकेको अवस्था छन्। र अहिले आएर चाहिँ कस्तो भने उहाँहरू अझै त्यो 30 जवानलाई चाहिँ सेवा सुविधा चाहिँ दिइरहेको छन्, जस्तै उनीहरूको तलब तह वृद्धि अनुसारले चाहिँ सेवा सुविधा सबै दिइरहेको अवस्था छ, तर फुलिदिएको अवस्था छैन कि। अब त्यो किन रोकिरहेको हो या भइसकेको हो या रोकिरहेको छ त्यो स्पष्ट हुनुपर्छ भने गरिदिनु हुन भने अनुरोध गर्छौँ। त्यस्तै अर्को चाहिँ गएको चाहिँ 25औं 26औं कार्यपालिका बैठकमा म आफैले प्रस्तावित गरेर चाहिँ यो पुनरावृत्ति उच्च अदालतले निर्णय गरे बमोजिम 12 जवानको चाहिँ जुन चाहिँ तहवृद्धिको कुराहरू थियो, त्यो तहवृद्धिमा चाहिँ अब हुनुपर्नेमा पद मात्र वृद्धि गरिदिएको रहेछ कि असैबाट सही, सहीबाट चाहिँ वरिष्ठ सही र भन्दाखेरि त्यो बिचमा चाहिँ यो प्रक्रिया ठिक छ कि छैन प्रशासकीय प्रमुखले त्यो स्पष्ट गरिदिनु हुनु पनि त्यो पनि अनुरोध गर्न चाहन्छु। र महानगर प्रहरी ऐनमा हामीले चाहिँ वरिष्ठ भनौँ या एसपी एसएसपीको व्यवस्था हामीले गरेँ। अब त्यो हिजो हामीले त्यो ऐन पास गर्दाखेरि हामीले कायम कायम किनभने पद त त्यो हामीले सृजना गरेको छैन, त्यो विधि र प्रक्रिया त्यसमा कानुनमा व्यवस्था भए अनुसारले हामीले त्यो प्रक्रिया अगाडि बढेको छैन, बढाएको छैन अहिलेसम्म पनि। तर भन्दाखेरि त्यसको लागि चाहिँ अहिले काम चलाउको लागि हामीले कायम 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 गरेर हामीले एकजनालाई चाहिँ गरेका छौँ। त्यो कायम कायम भनेको कतिसम्म रहन्छ कन्फ्युज हो कि, किनभने नियुक्ति भएदेखि अहिलेसम्म कायम कायमै छन्। त्यसमा कानुन व्यवस्था भए अनुसारले वरिष्ठतम 3 जना सिफारिस गरेर प्रदेश लोकसेवामा पठाएर त्यहाँबाट सिफारिस भएर आएकालाई चाहिँ हामी एसएसपीको चाहिँ अब चाहिँ व्यवस्था गर्ने भन्ने हामीले कानुनमा व्यवस्था गरेका छौँ। तर अहिले पनि कायम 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 नै भइरहेको अवस्था छन् भन्दाखेरि वर्षौँ भइसकेको छन् त्यो। अब त्यसलाई चाहिँ अब त्यो कतिसम्म रहन पाउने हो त्यो कायम कायम, त्यो पनि स्पष्ट प्रशासकीय प्रमुखज्यूले, किनभने यो कानुनी रूपमा अब हामीले कानुन बनाइसकेपछि कार्यान्वयन गर्ने काम प्रशासनको हुन आउँछन् र उहाँले स्पष्ट गरिदिनु हुनु पनि त्यो पनि अनुरोध गर्न चाहन्छु, टिप्नुहोला। त्यसपछि अब सुशासन र पारदर्शिताको कुरा हुन्छन्। अब सबैले कुरा अब मनमा गुनगुनिरहेका हुन्छन्, के हो कसो हो भन्ने कुरामा योभन्दा पहिला पनि मैले केही प्रश्नहरू चाहिँ उल्लेख गरेको थिएँ। जस्तै हामीले मेयर सचिवालय के यो कारण चाहिँ के हो भने सचिवालय भने निजी हो, निजी सचिवालयमा के कस्तो चाहिँ अब पदाधिकारीहरू नियुक्त गर्न पाउँछ, उहाँलाई के कति चाहिँ सेवा सुविधाहरू व्यवस्था गर्न सकिन्छ भन्ने सवालमा हामीले कार्यविधि बनाएका छौँ। त्यसैले चाहिँ अब मेयर सचिवालयमा कतिजना छ त्यो हामीले थाहा भइरहेको अवस्था छैन। 7 देखि 9, 9 देखि 11 सम्म हामीले व्यवस्था यो पदको चाहिँ अब चाहिँ यसमा सचिव रहन्छ होइन, यो रहन्छ भने हामीले कानुन हामीले नियमहरू बनाएका छौँ। त्यो अनुसारले छ कि छैन भनेर चाहिँ स्पष्ट हुनु खोजेको मात्रै हो। मेयर सचिवालय, उपमेयर सचिवालय, प्रशासकीय प्रमुखको सचिवालय हाल कतिजना कार्यरत हुनुहुन्छ, उहाँहरूले चाहिँ सेवा सुविधाको विषयमा के कस्तो किसिमको चाहिँ लिइराख्नु भएको छ त्यो पनि अब हामी जनप्रतिनिधि भनेको चाहिँ सुशासन र पारदर्शिता भन्छौँ। अब यो निजी भएको नाताले मैले प्रश्न सोध्नुपर्ने मलाई आवश्यकता देखेर मैले यो प्रश्नहरू पनि राखेँ। यो प्रशासकीय प्रमुखजीले यो पनि उहाँले स्पष्ट गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। र त्यसपछि अन्तमा यो जति हामीले योभन्दा पहिलोको चाहिँ धेरै 17औं 18औं बैठकसम्म कार्यपालिकाको 17औं 18औं बैठकसम्म आउँदाखेरि पटक पटक हामी विभिन्न कार्यपालिकामा निर्णय गर्छौँ। अहिले 37औं बैठकमा हामी बस्दैछौँ, विभिन्न कार्यपालिकामा निर्णय गर्छौँ। हामीले गरेका निर्णय अब अहिलेसम्म हामीले पाइरहेको अवस्था छैन। हामी उपस्थिति सही गर्छौँ, निर्णय के लेख्छ के प्रमाणित हुन्छ भन्ने हामीले थाहा छैन। तर भन्दाखेरि यही प्रश्न हामीले तत्कालीन प्रशासकीय प्रमुख बसन्त अधिकारी हुँदाखेरिसम्म अन्तिममा उहाँले 17औं बैठकसम्म कि 15औं बैठकसम्मको निर्णय हामीले उपलब्ध गराएको छ कार्यपालिकाको। त्यस्तै यो अहिले 17औं 18 यो 15औं 17औंदेखि लिएर अहिले हामी 37औं बैठकसम्म आइसकेका छौँ। भनेर भन्दाखेरि हामी पटक पटक त्यो बैठक बसेर जुन जुन कार्यपालिकाको कुन कुन बैठकमा कुन कुन निर्णय भएको छ अहिले हामी कन्फ्युज छौँ कि त्यो हामीले प्राप्त गर्न पाउँछ कि पाउँदैन, हामीलाई त्यो जानकारी हुनुपर्छ कि पर्दैन। हामीलाई पनि निर्वाचित गरेका स्थानीय जनताले यदि प्रश्न सोध्यो भने हामीले जवाब दिनुपर्छ कि पर्दैन, त्यसको लागि चाहिँ यो हामीलाई आवश्यकता हो। अहिले यो पनि प्रशासकीय प्रमुखज्यूले विशेष ध्यान दिएर हामीले हप्ता दिनभित्र तपाईँ सक्नुहुन्छ कि या त अर्को कार्यपालिका आउनुभन्दा पहिला अहिले 37औं बैठकसम्मको निर्णय सबै कार्यपालिकाको सदस्यहरूलाई चाहिँ हात हातमा पर्नेको चाहिँ व्यवस्था गरिदिनु हुनु पनि म अनुरोध गर्छु। धन्यवाद।
जुन यो सबै आजका यिनीहरू सान्दर्भिक छ। एउटा क्वेसन मैले यहाँ गर्न चाहन्छु। जुन हामीले यो काठमाडौँ महानगरपालिका 15वटा सैनिक आवास हस्पिटलमा जुन महानगरसँग सम्झौता भएको कारण यो पुस 2 गते सम्झौता सकिँदैछ भन्ने खबर पाएको छु। हामी समितिमा बसेर बैठक गर्दाखेरि यो पेस गर्ने भनेको थियो, तर यहाँ समावेश भएन। जुन त्यहाँ सम्झौता गरिरहँदाखेरि हामीले डायलिसिस गराइरहेको व्यक्तिहरूको चाहिँ त्यो अवस्था अब के रहनेछ, के सम्झौतालाई अगाडि बढाउनु पर्यो, यदि होइन भने उहाँलाई व्यवस्था गर्नु पर्यो, यदि त्यो दुइटामा पनि भएन भने त्यहाँको हामीले जुन सामग्री दिएको त्यो के हुन्छ, त्यसको मैले यहाँ जिज्ञासा राख्न चाहेँ। यसको प्रश्नको जवाब पाऊँ भन्ने म हजुरसँग समक्ष पेस गरेँ।
कुरा गर्दै गर्दाखेरि मलाई अलिअलि के थाहा छ त भन्दा त्यो आर्मी हस्पिटलले डायलिसिस गरेका बिरामीहरूलाई चाहिँ त्यहाँ आइसियु चाहिँ उपलब्ध नगराउने भएको कारणले गर्दाखेरि त्यतातिर चाहिँ उपयुक्त छैन कि भन्ने कुरा आएको हो। वास्तवमा त्यहाँ डायलिसिस मात्र गरेर भएन, त्यो कुनै पनि कारणवश चाहिँ त्यहाँ चाहिँ कुनै घटना परिघटना भयो भने त्यसले सेवा नदिएको हो, जसले गर्दाखेरि त्यसलाई चाहिँ रिमुभ गर्न खोज्या हो। र साथसाथै म एउटा सानो रमाइलो कुरा मात्र राख्नु खोज्या हो। हाम्रो महानगर दिवस आउँदैछ र त्यो अवसरमा चाहिँ फुटबल खेल्ने चाहिँ हाम्रो चाहिँ प्रचलन थियो। यसपालि त्यो अस्तिको चाहिँ बैठकमा त्यो आइएन, त्यो कारणले गर्दाखेरि प्रमुखज्यू अब त्यो फुटबल खेल्नेलाई चाहिँ फेरि खेल्ने गरिकन यो 25-26 गतेतिरको लागि चाहिँ प्रस्ताव गरेको हो मैले।
ठिक छ, त्यो खेल्ने मैदानको समय चेक गरेर सामाजिक समितिलाई राख्न हुन अनुरोध गर्दछु।
प्रमुखज्यू, फेरि पनि मेरो प्रश्न कार्यपालिकालाई, उपत्यका विकास प्राधिकरण सम्बन्धी यो थप 20 मिटर सम्बन्धी धेरै कुरा उठिसकेको छ कार्यपालिकामा, त्यसैलाई टेकेर म एउटा चाहिँ प्रश्न राख्न चाहन्छु। सोही प्रकृतिको जग्गा जस्तै थप 20 मिटरमा पर्ने जग्गा सर्वसाधारणलाई छुट्टै नियम, कार्यपालिकाले चाहिँ फेरि त्यसैलाई टेकेर काम गर्नुपर्नेमा यहाँबाट चाहिँ के भएको छ भने आफूले चाहिँ त्यही ठाउँमा बजेट खनाउँदा कस्तो होला, जस्तै अलिकति माथि 4 वडामा परेको जग्गामा हामीले एउटा व्यक्तिले, हामीले नभनौँ, एउटा व्यक्तिले नक्सा पासको लागि एप्लाई गर्दाखेरि अहिले सूचनाको आधारमा त्यो चाहिँ पास हुन सक्दैन भनेको छ भने तलपट्टि धोबी खोला छेउमा जस्तै हामीले त्यसैमा फेरि संरचना बनाउनलाई बजेट हाल्दाखेरि यो दोहोरो भूमिका भएन र कार्यपालिका स्थानीय निकायको। र यसमा चाहिँ प्रत्यक्ष सर्वसाधारणहरू हजारौँजना जोडिएको हुनाले यो चाहिँ पुनः विचार गर्नु हुन र सर्वसाधारणलाई जवाफ दिन सक्ने गरी हामी अगाडि बढौँ भन्ने चाहिँ मेरो राय।
मैले अघि प्रमुखज्यूले पनि भनि त सक्नुभएको थियो, यो दक्षिणकाली नगरपालिकाको एउटा पत्र मैले शुक्रबार प्राप्त भयो सम्पदा विभागको लागि। यो खास चाहिँ त्यहाँबाट चाहिँ नगर प्रमुखज्यूले एउटा पत्र पठाउनु भएको थियो। म यो पत्र चाहिँ पढेर सुनाउँछु, अर्को राख्नु लागि। विषय निर्माण कार्य सञ्चालनको लागि प्रारम्भिक अनुमति सम्बन्धमा श्री वातावरण विभाग प्रमुखज्यू, काठमाडौँ महानगरपालिका काठमाडौँ। प्रस्तुत विषयमा दक्षिणकाली नगरपालिका र काठमाडौँ महानगरपालिका बीच यस नगरपालिकाको वडा नम्बर 7 स्थित महर्षि दोल पहिरो व्यवस्थापन सम्बन्धमा विभिन्न समयमा औपचारिक छलफल भई डिपिआर समेत तयार भई स्वीकृत हुन बाँकी रहेको अवस्थामा मिति 2081 असोज 11 र 12 गते अविरल वर्षाको कारण उक्त स्थानमा पहिरो गई क्षति पुर्याएकोले पहिरो नियन्त्रण गर्न आधारभूत संरचना वाल निर्माण कार्य सञ्चालनको लागि प्रारम्भिक अनुमति प्रदान गरिएको बेहोरा अनुरोध छ। बोधार्थ नगर प्रमुखज्यू, काठमाडौँ महानगर मोहन बस्नेत नगर प्रमुखज्यू भन्नुभयो।
हुन त अघि नै प्रमुखजीले पनि भन्नुभयो, 14 वडाको वडाध्यक्षले भनेको बेलामा त्यो जुन चाहिँ खोलाको त्यो चाहिँ सफा गरेर उतै डम्प गर्ने भनेको अब हामीले सोच पनि यो छलफल त अब दुई चार पटकै भइसक्यो। म पनि तिन चार पटक गइसक्यो। अस्ति एउटा स्केच बनाएर त्यो ठाउँलाई चाहिँ त्यो जुन खोजलाई चाहिँ हामीले ड्याम बनाउँदै बनाउँदै ल्याएर माथि पुग्दाखेरि त्यसलाई चाहिँ स्टेडियम बनाउने, क्रिकेट स्टेडियम बनाउने भन्यो। तर हामीसँग आधिकारिक सम्झौता भएको छैन। आधिकारिक सम्झौता नभइकन फेरि यसरी यो काम सुरु गर्दाखेरि हामीलाई अप्ठ्यारो लाग्दैन र? मेरो विचारमा सबभन्दा पहिला नगरपालिका र महानगरपालिका बीच सम्झौता हुनु पर्यो। सम्झौता भइसकेपछि मात्रै यो बजेट छुट्याएर कार्य गर्नुपर्छ जस्तो लाग्छ। त्यस भएको नाताले अब यो प्रमुखज्यूलाई कसरी त्यो सूचना भयो मलाई त त्यो थाहा भएन। तर वातावरण विभागलाई अब यो काम गर्दाखेरि त यो अब महानगरपालिका र नगरपालिका सम्झौतै नभइकन काम अगाडि बढाउनु त मेरो विचारमा उचित चाहिँ होला जस्तो लाग्दैन। यो एउटा किनभने हामी काठमाडौँलाई सफा गरेर दक्षिणकाली लागि त हो, यो एउटा सबै साथीहरूलाई पनि बोर्डलाई पनि जानकारी दिनु परेकोले मैले यो पत्र पढेर सुनाएको हो।
विविधमा धेरै कुराहरू आइसकेका छन्। विविधमा आएका प्रश्नहरू, समस्याहरू सम्बन्धित विभाग र प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई निर्देशन दिन चाहन्छु, त्यसको समाधान गर्न। यसैसँग कार्यपालिका बैठक अन्त्य भयो घोषणा गर्छु। धन्यवाद।